हामी चाहिँ उहाँलाई स्वागत र सम्मान गरिरहेका छौँ। आदरणीय महानुभावहरू,
बाबु बस है। भेला हो भइरहेको त। पख पख, अहिले नबना न, नबनाऊ अहिले, एकछिन नबनाऊ, जान देऊ न यहाँ।
महानुभावहरू, आजको यो भव्य र सभ्य कार्यक्रममा भव्य र सभ्य कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली क्रान्तिको नायक, नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिहरूलाई ब्याज वितरण गरिदिनुको लागि प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूलाई पगडी खोजिदिनको लागि थारू कल्याणकारीका पूर्व कोषाध्यक्ष डम्बर प्रसाद चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
किन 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 ल भनेर भन्न मिलेन।
सबैले तालीद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो आजको प्रमुख अतिथि नेपाली क्रान्तिको नायक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पगडी बाँधिने कार्यक्रम जारी छ। हामीले हेरिरहेका छौँ हाम्रो प्रमुख अतिथिलाई पगडी र धोती बाँध्ने काम भइरहेको छ। म पुनः आसन ग्रहण जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो थारूको चर्चित नायिका सोनु थारूजीलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीले हेरिरहेका छौँ हाम्रो प्रमुख अतिथिलाई पगडी धोती लगाएर हामी चाहिँ उहाँलाई स्वागत र सम्मान गरिरहेका छौँ। म यही सिलसिलामा कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहे। यस कार्यक्रममा हाम्रा समग्र अतिथि, प्रमुख अतिथिहरूलाई र समग्र दर्शक महानुभावहरूलाई स्वागतद्वारा आसन गरिदिनुको लागि थारू कल्याणकारी सभा उपत्यका समितिका सभापति श्री सत्यनारायण चौधरी सुमनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस थारू माघी।
आदरणीय महानुभावहरू, अब हामी यो हिसाब कार्यक्रम लगत्तै थारूहरूको स्वागत नृत्य, स्वागत गीतद्वारा हामी स्वागत गर्नेछौँ। स्वागत गीतको लागि मञ्चमा आइदिनुको लागि म लक्ष्मी चौधरी, ज्ञानेश्वर चौधरी,
पर्यटन वर्ष 2020 अहिले हामी मनाउन गइरहेका छौँ।
वेशभूषाहरूले, यिनै कला संस्कृतिहरूले